म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
माओवादी सशस्त्र युद्धमा जनमुक्ति सेनाका कम्पनी कमिसार र वाइसिएल इन्चार्ज समेत रहेका रोल्पाका कुलप्रसाद केसी लुम्बिनीको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। रोल्पाको लिबाङ नगरपालिका स्थायी घर भएका 51 वर्षीय केसीलाई लुम्बिनी प्रदेश सभाका एमाले बाहेक 42 सांसदको समर्थनमा प्रदेश प्रमुख अमिक शेरचनले संविधानको धारा 168(2) अनुसार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। नेकपा विभाजनपछि केन्द्रमा भएको भागबण्डा अनुसार गण्डकीमा नेपाली कङ्ग्रेस र लुम्बिनीमा माओवादी केन्द्रले मुख्यमन्त्री पाउने सहमति अनुसार केसीलाई लुम्बिनीका विपक्षी चार दलले मुख्यमन्त्रीमा प्रस्ताव गरेका थिए। चार दलका 41 जना र स्वतन्त्र राजनीतिक समूहबाट निर्वाचित नवलपरासीका अजय साई समेत 42 जनाको समर्थनमा केसी मुख्यमन्त्री बन्नुभएको छ। केसीलाई मुख्यमन्त्री प्रस्ताव गर्दै चार दलले तेस्रो पटक साउन 19 गते मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका थिए। त्यसअघि पहिलो पटक वैशाख 6 गते, त्यसपछि वैशाख 26 गते दोस्रो पटक पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको थियो। यसअघि शङ्कर पोखरेल नेतृत्वको सरकारमा आन्तरिक मामिला तथा कानुन मन्त्री रहनुभएका केसी अबको 8 महिनासम्म मुख्यमन्त्री रहनुहुनेछ। बाँकी 8 महिना नेपाली कङ्ग्रेसका वीरेन्द्र कनौडिया मुख्यमन्त्री बन्नुहुनेछ। 2046 सालमा नेकपा मसालको विद्यार्थी सङ्गठनबाट राजनीति सुरु गर्नुभएका केसी 2048देखि 50 सालसम्म शिक्षण पेसामा आबद्ध हुनुभएको थियो। 2050देखि 52 सालसम्म नेकपा एकता केन्द्रको रोल्पा इलाका सेक्रेटरी हुनुभएको थियो। 2055 सालदेखि माओवादी केन्द्रमा आबद्ध केसी एक वर्ष माओवादी केन्द्रको दाङ, सल्यान र प्युठानको संयुक्त सेक्रेटरी हुनुभएको थियो। 2056देखि 57 सालसम्म भेरी कर्णाली क्षेत्रीय ब्युरो सदस्य हुँदै सोही वर्ष उहाँ जनमुक्ति सेनाको कम्पनी कमिसार बन्नुभएको थियो। 2057 सालमा नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनबाट केसी केन्द्रीय सदस्य निर्वाचित हुनुभयो। 2059 सालमा पोलिट ब्युरो सदस्य, बागमती नारायणी ब्युरो इन्चार्ज पनि उहाँ बन्नुभयो। 2060 सालमा भारतको पटनाबाट गिरफ्तार हुनुभएका उहाँ 2063 सालमा रिहा हुनुभयो। 2063 सालदेखि 68 सालसम्म जनमुक्ति सेनाको तेस्रो डिभिजन कमिसार बन्नुभएका केसी नारायणी, भेरी, कर्णाली, सेती र महाकाली ब्युरो इन्चार्ज पनि बन्नुभयो। त्यसपछि उहाँ माओवादीको युवा सङ्गठन यङ कम्युनिस्ट लिग वाइसिएलको इन्चार्ज पनि बन्नुभयो। 2069 सालमा नेकपा माओवादीमा फुट आयो। फुटपछि उहाँ मोहन वैद्य, रामबहादुर थापा बादल, नेत्र विक्रम चन्द लगायत नयाँ पार्टीमा वैद्य नेतृत्वमा लाग्नुभयो र उक्त पार्टीको स्थायी समिति सदस्य बन्नुभयो। वैद्यको पार्टीमा पनि उहाँ धेरै वर्ष टिक्नु भएन र 2073 सालमा फेरि रामबहादुर थापा बादल लगायतका नेताहरूसँगै माओवादी केन्द्रमा फर्किनुभयो। माओवादी केन्द्रको उहाँ केन्द्रीय कार्यालय सदस्य बन्नुभयो। तर केसी निकट मानिने रामबहादुर थापा भने मन्त्री पदका लागि माओवादी केन्द्र छोडेर एमालेको केपी ओली समूहमा लाग्नु भएको छ। 2073मा पुनः माओवादीमा फर्किएर प्रदेशसभा निर्वाचनमा रोल्पा 1बाट प्रत्यक्षतर्फ निर्वाचित हुनुभएका केसी नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेकपामा केन्द्रीय सदस्य र संसदीय दलको उपनेता बन्नुभयो। महेन्द्र बहुमुखी क्याम्पस दाङमा प्रवीणता प्रमाणपत्र तहसम्म अध्ययन गर्नुभएका केसीले तारा कुमारी केसीसँग विवाह गर्नुभएको छ। उहाँका एक छोरा र एक छोरी रहेका छन्। मुख्यमन्त्रीको सत्तारोहण गर्दै गर्नुभएका केसीले बेला बेलामा विवादित र उग्र अभिव्यक्ति दिने गर्नुहुन्छ। प्रदेशसभा बैठकमा प्रदेशको स्थायी राजधानीबारे निर्णय हुँदै गर्दा आन्तरिक मामिला तथा कानुन मन्त्री रहनुभएका केसीले विपक्षी सांसदहरूलाई घिसारेर बाहिर निकाल भन्दै विवादित अभिव्यक्ति दिनुभएको थियो।
घिचारेर निकालिहाल्नुहोस्, निकालिहाल्नुहोस्। मान्य सदस्यहरू कुरा सुन्नुहोस्। मान्य सदस्यहरू अब बाहिर निकालिदिनु।
उहाँको उक्त अभिव्यक्तिको सर्वत्र आलोचना भएको थियो। लामो समय जनमुक्ति सेना र वाइसिएलमा काम गर्नुभएका मुख्यमन्त्री केसीको स्वभाव अहिले पनि फौजी शैलीकै रहेको छ। कार्य सम्पादन र व्यवहारमा पनि उहाँको शैली त्यस्तै देखिएको उहाँ निकट नेताहरू नै बताउनुहुन्छ। माओवादी जनयुद्धबाट खारिएर आउनुभएका केसीले गठबन्धन सरकारलाई कसरी अगाडि बढाउनुहुन्छ त्यो भने हेर्न बाँकी छ। राज्य खबरका लागि टिआर शर्माको रिपोर्ट।